फाल्सा दिनु।
होइन, यो माउरी पनि पौरखी रहेछ।
ओ यहाँ आउनु न, यो झार्नु त आउनु।
यो हो नि त भिटामिन ए।
है।
यसले स्वास्थ्यलाई, शरीरलाई धेरै स्वस्थ र शरीरलाई एकदम भिटामिन एले गरेर भरपूर्ण एनर्जी दिन्छ। हेर्नुहोस्,
साह्रो टेस्ट। साह्रो मिठो यो गाउँको हाम्रो अर्ग्यानिक हो यो।
म त यस्तो पनि निस्किनु भयो। को?
ओर्जी भनेको
नमस्ते अनि गुड मर्निङ सबैजनालाई धेरै धेरै स्वागत छ आजको मेरो एउटा नयाँ भिडियोमा। सबैजना तपाईहरु सन्चै आरामै आनन्दै हुनुहुन्छ होला, पक्कै पनि म पनि आरामै छु। र आजको भिडियोमा चाहिँ हामी हजुरहरूलाई देखाउँदैछौँ, आज चाहिँ हामी हाम्रो घरमा जुन राखिएको मौरीको डोडलाई चाहिँ खोतल्न गइरहेका छौँ, निकाल्न गइरहेका छौँ। अनि यो भित्र जुन मौरीले लगाएको चाकामा रहेका चाहिँ महहरू काट्दै हुनुहुन्छ हाम्रो बुवाले। र यहाँनिर चाहिँ अब मौरीको जुन यो मह निकालिसके पछाडि चाहिँ यहाँनिर हाम्रो गाउँघरका दाजुभाइहरू आउनु भएको छ महको चाहिँ टेस्ट लिनका लागि।
यो खुलाइदिइहाल्छ।
भिडियो अन्तिमसम्म हेरेर आनन्द लिनुहोला।
सबै मह छ यार।
छल परेको छ। खाइहाल्छ। डुँडमा सानो सानै हुन्छ क्या जग्गा है।
धन्न कहाँबाट म लिएर आएको मात्रै।
ठुलो बाक्सामा ठुल्ठुलो हुन्छ है।
हाम्रो त बाक्सामा त पुरै यति लामो।
हो?
त्यो बाक्सा सबैमा थियो त, ककर सब।
बाक्सा कसले कसलाई बेच्यो? हामी पनि किन्थ्यौँ नि एक दुईवटा।
दिएको थिएन उसमा।
कहाँ दिनु हामीलाई? दिएन।
मौरी पालन हामीले गरेको है। ओ कमलेहरूले गरेको थियो, तिनीहरूको कहाँ छ कुन?
मै म छ ल हेर्नु।
निभ्यो?
अन्डा खोल छैन, अन्डा खोल।
भित्रसम्म छ।
अन्डा खोल हो भने हुन्छ।
पुरै भरेर सही टाइममा।
सही टाइममा। कहिले काहीँ त डुमको पनि आशीर्वाद लाग्छ है मलाई।
ए हामीले अस्ति निकाल्नु खोजिरहेको थियो क्या।
अनि म खान्थेँ अनि।
त्यहाँ त्यो बजार छ।
आम्बो कति धेरै।
उनीहरूले खर्च झार्ने हो। के हो यो मैला?
ए, त्यो अघि सबै गोबरहरू झऱ्यो नि। ल, ले ल।
त्यो चाहिँ सुकी हो क्या।
हाम्रो घरमा मौरी काट्ने बेला त पुरै गाउँै होला।
अलिक कालो अलिक छुट्टो हुँदो रहेछ क्या।
कालो खालको।
कुचा पनि छ, कुचा।
कचिया त कस्तो
झऱ्यो। त्यो झऱ्यो।
ती झऱ्यो त तपाईँको
यो
मौरी बसेछ नि। पक्कै हाल्नु।
सिन्का चाहियो?
भित्रसम्मको
टेरमा टेरमा। बसन्त हाँस्नु।
खै। कचिया लाग्ने भएन। अलि लाग्ने कचिया दिनु न, त्यहाँ थियो त त्यो अर्को नयाँ कचिया चाहिँ।
के
निकाले बुवा।
ए,
ए।
बाउको लिपेको छैन, यताबाट बाल्टीले गएपछि उताबाट गएपछि दुलो पार्दैन, ढल्दैन क्या, लिप्नु पनि पर्छ।
हाम्रो मामाले मौरी काटेको भाँडा भान्जीलाई पनि चिन्नु छोडिहाल नदिने म
डल्ला हेर्नु नि, डल्ला यहाँ आउनु यहाँ।
म त यस्तो पनि निस्किनु भयो।
डल्लै डल्ला।
ओरिजिन भनेको यो हो क्या,
प्योर, यो प्योर।
उहिलेको बुढापाकाहरूले घिउसँग काट्छ भन्छ।
तिम्रो भ्युज आएन क्या, अलिक भ्युज सबलाई।
खालि गाउँघर मात्रै दिन्छ।
बराबर 1200 1200।
1500 होइन र?
कुचोले बढाएर दिनु न।
त्यो कुचो थोर छ, मलाई त्यो घिन लागेको कुचो देखेर।
अर्को छैन।
माउ पनि टन्नै रहेछ नि त हौ।
अहिले छ कतिवटा? सबै मौरी मौरी ट्याक्सी आयो धेरै।
मान्छेलाई
टोइलेटको भित्रको सबै हुन्छ, सबै दबाई नै हुँदो रहेछ त त्यो।
कस्तो रे दाइ?
एक वर्षमा मान्छेले 2.5 किलो गु खान्छ अरे।
ल लिनु ल। के झरो?
यो पनि हुन्छ यसमा के बाबा?
टन्नै रहेछ म त। अह, यस्तो त मैले
यो कुटबाला खानुहुन्छ, म खानुहुन्छ? ओ विनोद, यो कुटबाला म हुन्छ हुँदैन? यहाँ हेर त, यहाँ कुटमा पनि मह म छ, यो के खाने कि?
ए भाइ, हजुर, खुकुरी सुकुरी फाल ल्याएर दिनु।
2 किलो
होइन, यो माउरी पनि पौरा।
यहाँ आउनु न, यो झार्नु त आउनु।
हजुर, त्यो घर फ्यामिली हेरेर पनि निकै बल गरेर रहेछ म अब।
त्यो कुचो राख्नु।
ल कुचाले झार न, कुचाले।
सोझो रहेछ बिचरा। यो त मौरी कहाँ पाउने, नत्र त कोही त चौचामा बर्मिन्छ।
ए भाइला, अलि म भएको राम्रो चाहिँ बाँड्न। हिजो बाइकमा आउनु आएको सबहरू यहाँ के अरे
डुबरे बिहान बिहान ए
के यार, यो बिहानको शुभ शुभ उसमा है, अब हुन त खुसी कुरो, यहाँ म चाहिँ निकै काटेको दिएछु। अब म चाहिँ खान दिएको छैन है, अलिक लोभी मान्छेहरू छ कि जस्तो लागिरहेको छ मलाई, तर आफ्नै हातले झिक्नुपर्छ जस्तो लागिरहेको छ।
खुकुरी सुकुरी छ भने ल्याएर दिनु।
ए उहाँलाई, उहाँ त मेरो मामा ससुर हो, छोरी माग्दा पनि उहाँले दिँदैन है, तर रिस उठ्दै गएको छ। तर अब पहिले लगानी गर्नुपर्छ, मेरो लगानी त डुब्छ। छोरी दियो भने म लगानी गर्छु होला सायद।
म कसैले खान्छ? म त बेच्छ पो त।
देखेँ त कुरो सुन्दाखेरि रिस उठ्दो छ नि त। सट्ट म दिनु छोडेर चाहिँ एकैचोटि त लोभी डाडु कुरा जस्तो गरेँ नि त।
म त बेच्ने गाउँमा कसले खान्छ म?
धेरै खाने होइन।
मामा पनि आउनु भएको थियो मामा।
म पनि यसो घुम्दै घुम्दै यतातिर पालेँ, अनि राति
मऱ्यो हो।
मामा।
त्यसरी खाइदिने हो त। म त हात खुट्टा धुँदै थिएँ, फोहोरै गाटे झिली मिली टच बाल र आज लास्ट।
खाइदिउँ न। दबाई हो।
कस्तो रहेछ मामा?
मिठो छ, गुलियो नि गुलियो छ।
म जुन जाप्ने भन्नु न।
जाप्ने जाप्ने। ल
ल भइगयो।
जय।
यो हो नि त भिटामिन ए।
है।
यसले स्वास्थ्यलाई, शरीरलाई धेरै स्वस्थ र शरीरलाई एकदम भिटामिन एले गरेर भरपूर्ण एनर्जी दिन्छ।
छनौटको लागि खेलेको थियो नि त, पन्ध्र छनौटको जाने।
हेर्नुहोस्, यो हाम्रो विश्रामपुरको नयाँ नौलो चिजहरू, आफ्नै घरमा उत्पादन भएको चिज। Thank you, धन्यवाद।
ओह बडा झ्याम्म झ्याम्म छ, ए हेर न साह्रो टेस्ट। साह्रो मिठो। यो गाउँको हाम्रो अर्ग्यानिक यो माल चाहिँ बजारमा जाने फेरि ल्याउँछ यो हो। साह्रो टेस्ट।
सबैजनाले मह खानु पाउनु भयो होइन, सबैजना खुसी हुनुभयो। यही हो लाइफ भनेको, हाम्रो गाउँघरको जीवन भनेको चाहिँ यस्तै खालको हुनुपर्छ। मिठो लाग्यो मह पनि, अनि हाम्रो भिडियो पनि हजुरहरूलाई सायद मिठो लाग्यो होला। अवश्य पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।